कान्छीको केश फिजारिएछ, मै कोरी बाटी गरिदिउँ कि रेशमी चुल्ठो।
र राजनीतिक उद्योगबाट देशमा मान्छेहरू अरबपति खरबपति पनि हुन लागिसके। त्यसैले राजनीतिक उद्योग धराशायी होस् र अरू उद्योगको बढावा होस्, यही कामना गर्छु। र आज
Let's welcome the one and only Mr. Madan Krishna Shrestha. A big round of applause, ladies and gentlemen.
एउटा अर्को टेलिभिजन थपिएको छ र यसको आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउँछ जस्तो पनि भएछ।
अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर। सत्य, तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।
सुरुवातमा म यस मञ्चमा निम्त्याउन चाहन्छु a very famous actor, a successful, a respected personality. उहाँ, he's a learned भन्न चाहन्छु। उहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। Not just an actor, not just an artist, he's such a humble and a genuine person himself. Let's welcome the one and only Mr. Madan Krishna Shrestha. A big round of applause, ladies and gentlemen.
पछौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल हो। कान्छीको केश फिजारिएछ, मै कोरी बाटी गरिदिउँ कि रेशमी चुल्ठो उडाई ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। सबै दाजुभाइ दिदीबहिनीहरूलाई, सबै नेपालीहरूलाई मायाको रङ्ग भरिदिन चाहन्छु म। रवि लामिछानेजीलाई धेरै धेरै बधाई छ भाइलाई, नयाँ नयाँ सुरुवात गर्नुभएको छ ग्यालेक्सी टेलिभिजनको लागि, ग्यालेक्सी च्यानलको लागि शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। रवि लामिछानेको विषयमा खासै भन्नुपर्ने कुरा केही पनि छैन, सबैलाई थाहा छ। अब भनेर खालि समय फेरफार मात्र हो, खास भन्ने कुरा केही पनि छैन। उहाँले जर्नालिजममा लागेर जर्नालिस्ट भएर प्र्याक्टिकली एक्स्ट्रा काम के गर्नुभयो भने अरूले हामीले खालि जे छ जस्तो त्यो भन्ने समाचार मात्रै भनिरहेको, उहाँले चाहिँ ल अब कारवाही शुद्ध गर्ने मान्छे तानेर ल्याएर उसले कारवाही गराउन पनि लाग्यो। जसलाई दुःख भएको छ उसलाई आवाज बोल्दै मात्रै होइन, छिनफान गरेर गरिदिनु भयो, त्यो एक्स्ट्रा काम गर्नुभएको छ। त्यसको लागि रवि लामिछाने छुट्टै नाम भएको छ देशमा। यो कामलाई निरन्तरता दिनुहोला, अरू खासै भन्ने केही छैन। हामी त्यो अर्को हामी काम रोकेर आएको कि काम रोकेर सुटिङ भइरहेको छ, त्यो रोकेर एउटा एक ठाउँ ज्यादा यहाँ आएको फोन आएको आएछ, म छोटो मात्र बोल्छु। फेरि चाहिँ भएछ। फेरि सबैलाई नमस्कार, सबैलाई धेरै धेरै माया दिन चाहन्छु। धन्यवाद।
मदन कृष्ण श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। र मदनजी भइसकेपछि हामीले हरिजीलाई बिर्सिने त कुरै हुँदैन। The amazing duo, he's a writer, comedian, actor himself. उहाँले निकै नै ठुलो योगदान पुर्याउनु भएको छ हाम्रो यो एन्टरटेनमेन्ट इन्डस्ट्रीमा। So thank you so much for being here.
मुख्य अतिथि श्री मदन कृष्ण श्रेष्ठज्यू र आजको प्रोग्रामको मुख्य अतिथि श्री हरिवंश आचार्यज्यू। किनभने हामीले लबेदा सुरुवाल लाछौँ, अरू कसैले पनि लगाएको छैन। यो राष्ट्रिय पोसाकको कारणले गर्दाखेरि हामीले आफूलाई मुख्य अतिथि भन्न मिल्ने भएको हुनाले भने हो। हामी एउटा सुटिङको कार्यक्रम रोकेर आएको हौँ, त्यसैले अलिकति हतार भइरहेको थियो, मन पोलिरहेको थियो, त्यहाँ युनिट कुरिरहेछ। र यो ग्यालेक्सी टेलिभिजनको सुरुवात भयो आज, जहाँ पहुँचे नहीं पहुँचे रवि वहाँ पहुँचे कवि भन्थे होइन। अब जहाँ नहीं पहुँचे कवि त्यहाँ पहुँचे रवि। रविले आफ्नो एउटा भिन्दै आफ्नो रवि बनाइसक्नु भएको छ।
र रवि भनेको सूर्य हो, सूर्य जहाँ पनि पुग्छ, उज्यालो देखाउनलाई रवि जहाँ पनि पुग्छ र रविसँग जोडिएको यो ग्यालेक्सी टेलिभिजनले पनि सूर्य जहाँ जहाँ पुग्छ त्यतै पुग्न सक्छ जस्तो मलाई लागिरहेको छ। र नेपालको आकाशमा अनगिन्ती टेलिभिजनका च्यानलहरू छन्, तर इन्डस्ट्री पटक्कै बढेको छैन, विज्ञापन बाँडचुँडी खानु परिरहेछ। जुन देशमा इन्डस्ट्रीको डेभलप हुन्छ त्यो देशमा मात्रै टेलिभिजन उद्योग फस्टाउन सक्छ भन्ने चाहिँ मैले पनि बुझेको छु। र हाम्रो देशको इन्डस्ट्री भनेको हाम्रो देशको सडक बाटो हेऱ्यो भने थाहा हुन्छ, राजमार्ग हेऱ्यो भने थाहा हुन्छ, देब्रेतिर जहिले पनि भाँसिएको हुन्छ, दाहिनेतिर उठेको हुन्छ। त्यसको मतलब के भने देब्रेतिरबाट हामी यति भरिएको ट्रक मगाउँछौँ कि 20-25 टनका ट्रकहरूमा सामान खालि हामी मगाउँछौँ, इन्डियाबाट मगाउँछौँ। रक्सोलदेखि काठमाडौँसम्मको सडक देब्रेतिर जहिले पनि भाँसिन्छ र जाँदाखेरिको देब्रेतिर जहिले पनि उठेको हुन्छ बाटो। किनभने हामीसँग निर्यात गर्ने कुरा केही पनि छैन। हामीसँग निर्यात गर्ने कुरा भनेको खालि कवाडीको सामानहरू मात्रै हो हामीले धेरै निर्यात गर्ने। त्यस कारणले जाँदाखेरि खालि ट्रक जान्छ, आउँदाखेरि लोडेड ट्रक मात्रै आउँछ। त्यो कारणले गर्दाखेरि देशमा टेलिभिजनको इन्डस्ट्रीहरू त धमाधम थपिँदैछ, तर साँच्चीकै इन्डस्ट्री नथपिकन विज्ञापनको मार्केट बढ्दैन, विज्ञापनको मार्केट नबढिकन टेलिभिजन सर्भाइभ हुन असाध्यै गाह्रो छ। र यो टेलिभिजनको हुलमा एउटा अर्को टेलिभिजन थपिएको छ र यसको आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउँछ जस्तो पनि भएछ, भए जति सबै सोरेर ल्याएको छ यहाँ। र यो प्रोग्राम हेर्दाखेरि पक्कै पनि यसको फुर्ती एकदमै फुर्तीमय छ। यो सधैँ त्यत्तिकै नै कायम रहोस् र नेपाली समाज, नेपाली राजनीतिको लागि र हाम्रो देशमा फस्टाएको भनेको एउटा नेपाल उद्योग भनेको राजनीतिक उद्योग हो। राजनीतिक उद्योग मात्रै हाम्रो देशमा फस्टा छ र राजनीतिक उद्योगबाट देशमा मान्छेहरू अरबपति खरबपति पनि हुन लागिसके। त्यसैले राजनीतिक उद्योग धराशायी होस् र अरू उद्योगको बढावा होस्, यही कामना गर्छु। र आज म विशेष गरिकन निर शाह, आदरणीय निर शाह दाईलाई म शिर झुकाएर अभिवादन गर्छु। सबैलाई पनि शिर झुकाउँछु, तर निर दाईलाई चाहिँ म घाँटीसुद्ध झुकाउँछु, किनभनेदेखि उहाँले नेपालमा टेलिभिजनको उद्योगको स्थापना गर्नुभयो र उहाँकै कारणले गर्दाखेरि हाम्रा 15 गते लाल पूर्जा, चिरञ्जीवी यी टेलिभिजनहरूको कारणले गर्दाखेरि मदन कृष्ण र हरिवंश अहिलेसम्म पनि जिउँदै हुनुहुन्छ। अस्ति लकडाउनको बेलामा हाम्रो महासञ्चारको युट्युब दिनको 5 लाख मान्छेले हेर्नुभयो, त्यो because of निर दाई, निर शाहले बनाइदिनु भएको। हुन त त्यो बेलामा निर दाईले पैसा एकदम थोरै दिनुभएको थियो, एक भाग बनाउनलाई जम्मा 20,000 रुपियाँ दिनुभएको थियो र हामीले 5 भाग बनायौँ, उल्टो मदन दाईको र मेरो 645 रुपियाँ खल्तीको खर्च भएको थियो। निर दाईले अलिकति पैसा थपिदिनु भनेको मान्नु भएन, दिनु भएन। र तर त्यो बेलाको रोयल्टी अहिले युट्युबबाट आइरहेछ, महिनाको अलिअलि आउँछ खल्तीमा। र म निर दाईलाई म घाँटीसुद्ध झुकाएर अभिवादन गर्न चाहन्छु र यो ग्यालेक्सी टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यससँग आबद्ध सबै प्रोग्राम प्रस्तुताहरू र यसका कर्मचारीहरू, यसका प्रमोटरहरू सबैलाई धेरै धेरै बधाई ज्ञापन गर्दै अब एक सेकेन्ड पनि नबसिकन हामी अर्को ठाउँको नुन खान्छौँ। आज त्यहाँ सुटिङ गर्न रोकेर आएको, त्यस कारणले पनि ललिता सरलाई लगाएको हो, मुख्य अतिथि हुनलाई होइन। म बिदा हुन्छु, नमस्कार।
हरिवंश आचार्यज्यू र मदन कृष्ण श्रेष्ठज्यू दुवैलाई धेरै धेरै धन्यवाद आज व्यस्तताको बावजुद पनि यस कार्यक्रममा आइदिनु भएकोमा।
अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर। सत्य, तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।